ल फेरि यहाँबाट। यस्तै हो मेरो लाइफ, के गर्नु, म पनि दुःख गरी पेट भर्छु। राम्रो हुँदैन, किन राम्रो हुँदैन। धेरै समय अगाडिदेखि आउने गीत त गाउनुहुन्न क्या, नत्र गाह्रै बसिन्छ। सो मेबी कलेक्सन कुनै, सो मेनी कलेक्सन। हुन त आजको भिडियोको लागि तेरो काम छैन होइन, यो चाहिँ एकदम ओके। सायद यो बजाउँछु म होइन। यो भिडियो भनेको टर्न फोकस हुनुपर्छ भयो, गीत नसुनिराखौँ म। Okay, I just turn it off. यसैको पछाडि यहाँ राखेर लेख्नुपर्छ। Even though last 28 days को अर्निङ 5-6 लाख छ, but still I am not satisfied or happy. Why? What are the reasons for, oh shit, the reasons of unhappiness? Unhappiness, unhealthy eating, unhealthy eating, not working out, not working out, not focusing on trading, not focusing on trading means यसमा चाहिँ के के पर्छ भने एउटा भनेको ब्याक टेस्टिङ नगरेको, नो ब्याक टेस्टिङ, र अर्को भनेको लाइभ मार्केट नहेर्ने, नो लाइभ मार्केट। यति हो मेरो प्रब्लम्स। अनि अर्को एउटा नम्बर 4, बेलुकामा सर्ट्स नबनाउने, not making shorts on evenings. अनि अर्को भनेको there are many actually, so कम पड़ जाएगा ये। Boy. So अर्को भनेको चाहिँ expecting to meet friends. Yeah, expecting, to meet friends. And अर्को भनेको look, it's come on, where to write next? यहीँ लेखेको। Number 6, watching movies a lot.
Number 7. I'm not playing games, but I have one downloaded, so त्यसलाई रिमुभ गर्नुपर्छ। अनि फेसबुक डाउनलोड गरेर नि हो। Unhealthy eating, not working out, downloading Facebook and Roblox. Downloading Facebook and Roblox. अनि कसको फोन आयो यस्तो? Come on. So I'm unhappy because of my unhealthy eating, not working out, not focusing on trading, not backtesting, not live market, not watching live market, and not making YouTube shorts on evenings, expecting to meet friends, watching movies a lot, downloading Facebook and Roblox. So what else? I don't know what else. What is today? Today is Monday. It's 19 January. January को 19 दिन भइसक्यो। Number 8. Long form channel. Not focusing on long form channel. Not focusing on long form channel. There are thousands of reasons for unhappiness. I have written down 8 only. What else? लाइफमा तिनटा पिल्लर हुन्छ स्ट्रङ बनाउनु पर्ने: health, wealth and family. Family, until now I am quite good. Wealth, I mean, yeah, I have earned some money, but अहिलेसम्म ब्याङ्क अकाउन्टमा त आइसकेको छैन। एन्ड ट्रेडिङको पार्टलाई मैले केही it's becoming more and more difficult for me because trading is difficult, so I avoid doing backtesting. Because I am avoiding to do backtesting, trading becoming more difficult, and that's a loop. I'm not doing anything, I'm not doing anything. Every day is the same day. And जस्तै कि हिजोको कुरा गर्नुपर्दा हिजो मैले बेलुकामा सर्ट्स बनाउँछु भनेको, तर लाइन गइदियो, सो बनाइनँ, जसले गर्दा आज बिहानको मेरो इनर्जी जति सबै सर्ट्स बनाउनुमा खायो। त्यसपछि हेर्दा हेर्दै अरू कुरा डिस्ट्र्याक्सन, अरू के के चिजहरू हेर्दा हेर्दै 3-4 बजिहाल्यो। 4 बजेपछि रनिङ जाने भएन, रनिङ जाने भनेपछि रनिङ जाने भन्दा नि घरबाट निक्लिने भएन, अनि घरबाट निक्लेर आएपछि 6-7 त्यसै बजिहाल्छ। अनि बेलुकाको टाइममा मुभी हेर्ने या अरू नै केही गर्ने, भिडियो सिडियो हेर्ने गरेर जान्छ। अनि भोलि सेम डे। यसरी त ट्रेडिङलाई टाइम भएन नि त। सुधार्न पऱ्यो, प्रब्लम मात्रै गनेर भएन, सुधार्न पऱ्यो। सबभन्दा एउटा बेसिक स्टेप भनेको चाहिँ बेलुकामा सर्ट्स बनाइदिएँ भनेदेखि बिहानको टाइम खाली हुन्छ मजाले मसँग। र बिहानमा पनि म ढिलो उठ्ने गरेको, 7 बजे उठ्ने भनेको एकदमै धेरै ढिलो हो।
Try to make it at 6 AM, किनकि म बिहानमा ढिलो उठ्ने हुने बित्तिकै मलाई बेलुकामा ढिलो निन्द्रा लाग्छ। अनि बेलुकामा 1 बजीसम्म बस्ने बित्तिकै बिहानमा फेरि 7-8 बज्छ। So that's a bad thing, होइन? एउटा भनेको वेकअप अर्ली। भोलिबाट अब जबमा जाने भएको भएदेखि 5:30मा उठ्नु पर्थ्यो, होइन? त्यसलाई चाहिँ अब जब छैन के अरे, सो 6 बजे उठ्छु। 6 AM perfect. 6 बजे त म उठ्छु नै। एन्ड अझ भोलिभन्दा नि हिजैबाट सुरु हुनुभयो, किनकि अहिले आज बेलुकामा, बेलुकामा भनेको कति बजेबाट? 7 बजेबाट। 7 बजेबाट 9 बजेसम्ममा दुईवटा सर्ट्स बनाएर भ्याइन्छ। 7 to 9 दुईवटा सर्ट्स पर्फेक्ट भ्याइन्छ, हो कि नै? भनेपछि 9, 10, 11, 12, अझै 3 घन्टा रहन्छ। यो 3 घन्टामा मुभी हेरे नि हेर्ने, जे गरे नि गरे हुन्छ। Okay, so if I'm making a timetable kind of thing, then I mean, I don't want to make a timetable, but किनकि यो फलो कहिले नि हुँदैन, बट एउटा सिस्टम जस्तो बनाउन खोज्छु, होइन? सो बेलुकाको 7 to 9, right, yeah 7 to 10 भनौँ न, किनकि बिचमा एक घन्टा खाना खाना गर्न नि भुलिन्छ। सो 7 to 10भित्रमा दुईवटा सर्ट्स बनाउनु पऱ्यो। त्यसपछि रातिको टाइम जति जे गरे नि पाइयो, अथवा 10 to 12मै बनाए नि भयो, तर त्यो अगाडिको टाइममा जे गरे नि पाइयो। Okay, you got my point, right? दुईवटा सर्ट्स बेलुकामा कम्पलसरी बनाउनै पऱ्यो। Then 12 बजे सुत्नै पऱ्यो। अनि 12 बजे सुतेपछि जब उठिन्छ 6 बजे, 6 बजे उठ्नै पऱ्यो। बिहानमा उठेर एक घन्टा, पुरै एक घन्टा नि परेन, 30 मिनटदेखि एक घन्टाको बिचमा। ओके, एक घन्टा भन्यो भनेदेखि धेरै लाग्छ। सो 30 मिनटदेखि एक घन्टाको बिचमा चाहे वर्कआउट होइन, बडी त्यही डम्बेल सम्बेल वर्कआउट गरे नि भयो, या कतै गएर भारी बोकेर ल्याए नि भयो, कार्डियो गरे नि भयो, जे गरे नि भयो, फ्रिडम छ, होइन? जस्तै कि अहिले दाउरा चिर्न बाँकी छ नि त, सो बिहानको एक घन्टामा दाउरा चिर्ने या आधा घन्टा। एन्ड भनेको म 6 बजे उठेँ भनेदेखि टाइम त यसरी खान्छ कि एकुरेट नहुनाले गर्दा, जस्तो कि अब आधा घन्टा यताउता गर्दै गइहाल्छ। अनि त्यसपछि 6:30देखि 7:30सम्म गऱ्यो, अनि आउँदा गर्दा 8 बजिहाल्छ। अनि खानासाना खानु पऱ्यो, गर्दा त केही गर्नै भ्याइँदैन। त्यो भएर टाइमको एकुरेट हुनुपर्छ। 6 to 7, 6 बजे जाने, 7 बजे आइपुग्ने गऱ्यो भनेदेखि चाहिँ 8, 9, 9:30तिर खाइन्छ बल्ल खाना। भनेको त्यहाँ मलाई 2, 2.5 घन्टा त अझै बाँकी रह्यो नि त। त्यो 2.5 घन्टामा मैले केही न केही काम त गर्ने भएँ। हो, त्यसरी हुनुपर्छ, केही न केही काम। के काम? हिजो बेलुका सर्ट्स बनाएर सुतेको, त्यो बेसी बिहान उठेर के काम गर्ने? ब्याक टेस्टिङ। ब्याक टेस्टिङ गर्न सकिन्छ बिहान उठेर मजाले 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा ब्याक टेस्टिङ गर्ने बिहानमा। सो अहिलेसम्मको रुटिन हेर्ने भने चाहिँ रनिङ गरेर गइसकेपछि कहिले म 5 बजे पुगौँला, कहिले म 6 बजे पुगौँला, कहिले 7 बजे पुगौँला, बट टाइम भनेको 7 बजेबाट सुरु गर्छु। 7 to 10 या 10 to 12, यो टाइमिङमा चाहिँ दुईवटा सर्ट्स जसरी नै बनाउने, होइन? अनि मलाई मेरो भ्लगहरू नि एडिट गरेर भ्याउन छ, होइन? त्यो धेरै स्टोरेजहरू खाने गर्ने भयो, सो त्यसमा नि ध्यान दिनुपर्छ कि अलिकति। अनि मेरो thesis, oh my god, oh my god, यो सोच्छु अन्त यो थेसिस सोच्ने बित्तिकै मलाई एकदम इरिटेसन आउँछ, किनकि त्यो डिफिकल्ट छ भ्याउनलाई। एन्ड मैले कल गर्न पर्ने हो, उहाँ भन्न पर्ने हो, तर मैले त्यो भन्न पनि सकेको छैन, गरेको छैन, केही गरेकै छैन। हिजो आइतबार नि केही गरिएन, आज सोमबार नि केही गरिएन, भोलि मङ्गलबार, भोलिको लागि मेरो त्यो काम पनि एउटा जरुरी छ। सो भोलिको दिनको लागि पर्टिकुलरली, आजको लागि त मैले भनिहालेँ, अब गएर जाने बित्तिकै दुईवटा सर्ट्स बनाएर भ्याउँछु। त्यसपछि रेस्ट अफ the day भनेको इन्जोय इन्जोय गरे नि गरौँ, ट्रेडिङको भिडियो हेऱ्यो नि हेरौँ, मुभी हेऱ्यो नि हेरौँ, गेम चाहिँ नखेल्ने होइन, अनि या अरू जे गरे नि गरौँ। बट भोलि बिहानमा उठ्ने बित्तिकै 1 घन्टा वर्कआउट या दाउरा काट, अनि त्यसपछिको 2 साढे 2 घन्टा ब्याक टेस्टिङ, अनि खाना खाइन्छ। खाना खाएर 9:30मा त 10 बजीसम्म त खाइसकिन्छ, 10 बजीसम्म खाइसकिन्छ भनेको 10, 11, 12 यो 2 घन्टा थेसिसलाई दिने भोलिको लागि होइन। चाहे विशाल सरलाई फोन गर्नु परोस् या उहाँ फोन गर्नु परोस् या आफैले केही हेर्नु परोस् या के के गर्नुपर्ने हो सबै गरेर भोलि 2 घन्टामा फिक्स गर्ने, 12 बजेसम्ममा डन डन भइसक्छ 12 बजेसम्ममा। अनि बिहानमा ब्याक टेस्टिङ गरेको थियो, दिउँसोमा लाइभ मार्केट पनि हेर्ने, भोलिबाट दिउँसोमा लाइभ मार्केट पनि हेर्ने। एन्ड लाइभ मार्केट हेर्दा सँगसँगै के गर्न सकिन्छ, किनकि 12 बजेबाट हेऱ्यो भने 1 2 3 4, 4 बजेसम्म त भनेको 4 घन्टा छ। ट्रेडको मार्केट हेर्दा हेर्दै भिडियो बनाउन पनि सकिन्छ। भिडियो चाहिँ कुन बनाउने, ट्रेडिङकै भिडियो बनाउन पनि सकिन्छ या let's make it यार, के हुन्छ र, let's make a trading channel as well. Nepali audience पैसा कमाउनलाई त ट्रेडिङको च्यानल नखोले नि हुन्छ होइन र मेरो विचारमा के, किनकि भ्युज खासै आउँदैन ट्रेडिङको च्यानलमा। ट्रेडिङको च्यानलमा भ्युज खासै आउँदैन, 8-9 हजार पनि आउँदैन। एउटा 25,000 सब्सक्राइबर भएको च्यानलमा धरी त्यसमा 1-2 हजार त्यस्तो मात्रै आइरहेको छ भ्युज। भनेको आरपिएम यदि $1 भयो भने नि त्यो मान्छेले 1-2 हजार भ्युजमा धेरै पैसा कमाउँदैन। पैसा कमाउनलाई ट्रेडिङको च्यानल खोलेर कामै छैन। तर एउटा ब्रान्ड च्यानल बनाउने हो भनेदेखि चाहिँ त्यसरी च्यानल खोलेको राम्रो छ। त्यसरी गऱ्यो भने आफ्नो ग्रोथ पनि हुने स्योर छ। म अरू ब्याक टेस्टिङमा फोकस नि गर्छु, सबै कुराको लागि ठिक छ except for money and fame. Fame पनि खासै मिल्दैन, एकदमै स्लो ग्रोथ छ, एकदमै स्लो ग्रोथ छ। ट्रेडिङ एउटा एजुकेसनल च्यानल नेपालीमा बनाउने, एउटा इङ्ग्लिसमा बनाउने, हरर टाइप। अब हररवाला भिडियोको त्यति भरोसा छैन मलाई होइन, लङ फर्ममा काम गरे पनि कम्पिटिसन धेरै छ। एन्ड या सो एउटा ट्रेडिङको च्यानल नै बनाउन जरुरी छ मेरो विचारमा। बनाएर हेरौँ, मोनिटाइजेसन हुँदैन सुरुमै, ठिक छ त। प्योर ट्रेडिङको भिडियोज मात्रै हाल्ने, जस्ट लाइक लोकी भाइ, जस्ट लाइक लोकी भाइ, आइडियाज पनि उनके लिए हुन्छ, just like him. And let's do it, let's do it. Okay, so करियरको related त त्यही भएको कुरा हो। Not focusing on long form channel, focus गर्ने च्यानलको लागि होइन, भिडियो बनाउने हाल्ने। डाउनलोडिङ फेसबुक एन्ड रोब्लक्स, यसलाई नि हटाइदिउँला, फेसबुक र रोब्लक्सलाई हटाइदिउँला। Watching movies a lot, movies नहेर्ने, कसरी नहेर्ने मुभिज, के रुल्स राख्ने मुभिज नहेर्नलाई? डाउनलोड गरेको मुभिज सबैलाई फालिदिने एकैचोटि, अबदेखि म मुभिज हेर्दिनँ भनेर। What if त्यस्तो गर्ने भने?
Let's do it. Let's do it. सबै मुभी फालिदिउँ अनि बरु महिनामा एकचोटि थिएटर जाम्ला। भनेको 12 महिनामा 12 दुना 2400 रुपियाँ theatre. If that's a good thing to do. महिनामा एकचोटि थिएटर जाम्ला, because who cares, होइन? तर घरमा मुभिज नहेर्ने, बन्दै गरिदिउँ, सबै डिलिट गरिदिउँ। Damn, that's a crazy thing to say. Expecting to meet friends. जस्तै कि साथीहरूलाई भेट्न मन लाग्ने, भेटिदिए नि हुन्थ्यो नि मसँग भन्ने लाग्ने। यसको लागि के गर्न सकिन्छ? के गर्न सकिन्छ यसको लागि? Learn to love yourself and that's it. If you love yourself, then you don't need anyone. And one more thing is that उनीहरूले कल नगरेसम्म आफूले कल नगर्ने। That's it. That's the simple as simple. Oh shit, yes. That's it. That's all you have to do. जस्तै कि उसले कल नगर्दासम्म मैले let's fucking practice it. Let's fucking practice it. And it will happen. What else? Not making shorts on evening. यो त म गर्छु नि, आजदेखि नै लागू गर्छ। Not focusing on trading. No back testing. Back testing हुन्छ नै अबदेखि, बिहानमा 2 देखि 2.5 घन्टा ब्याक टेस्टिङ हुन्छ। No live market. Live मार्केटमा नि म जसै बस्छु, जसै बसेर हेर्छु, ट्रेड सेटअप खोज्छु, इन्ट्री पनि लिन्छु, 1% रिस्कसँगै इन्ट्री लिन्छु, अकाउन्ट उडे नि उड्छ, आए नि आउँछ। Okay. Not working out. Working out चाहिँ अबदेखि सधैँ गर्नुपर्छ। 6 बजे म उठ्छु, 6 बजे उठेपछि उठ्ने बित्तिकै लागिहाल्छु। एन्ड then आधा घन्टादेखि 1 घन्टा चाहिँ म वर्कआउट गर्छु, चाहे त्यो दाउरा चिरेर होस् या मोल बोकेर होस् या डम्बेल उठाएर होस् या रनिङ गरेर होस् या जेसुकै होस्, त्यस गर्छु नि। Unhealthy eating. This is one of the most difficult part for me right now. Unhealthy eating. What should be my diet looks like? Okay, बिहानमा उठ्ने, बिहानमा nothing, maybe milk or coffee, 1 cup, होइन? त्यसपछि खाना ढिँडो अनि तरकारी, that's it. And खाजा। अनहेल्दी फुडलाई के गरेर प्रिभेन्ट गर्न सकिन्छ? घरमा अनहेल्दी फुड नल्याउने, महिनामा दुईचोटि चिटिङ डे अलाउ गर्ने आफूले। Okay, let me just write it down, man, because this thing needs to be remembered. One, घरमा अनहेल्दी फुड नल्याउने। नम्बर टू, मन्थमा 2 डेज चिटिङ गर्ने। मन्थमा 2 दिन चिटिङ डे हुन्छ। ओके, भनेको सायद मोस्टली पोखरा जाने बेलामै होला। नम्बर 3, बेलुकामा रोटी खाने, बिहानमा ढिँडो, बेलुकामा रोटी खाने। मर्निङ ढिँडो, इभिनिङ रोटी, खाजा मकै। ओ यस, अरू के गर्न सकिन्छ? घरमा अनहेल्दी फुड ल्याउँदै नल्याउने, महिनामा दुईचोटिभन्दा बढी चिट डे नमनाउने। पहिला हप्तामा एउटा थियो, अहिले महिनामा दुईवटा। जुन कि जनवरी महिनाको लागि त भइसक्यो। महिनामा दुईचोटि मैले मासु ल्याउँछु, त्योभन्दा बाहेक अरू थाहा छैन। नम्बर 3, मन्थमा दुईचोटि मैले मासु ल्याउँछु। मन्थको दुईचोटि मैले मासु ल्याउँछु, त्योभन्दा बाहेक अरू थाहा छैन। चिटिङ डेमा एक दिनमा 500 रुपियाँभन्दा बढी खर्च नगर्ने। नम्बर 4, चिट डेमा 500भन्दा बढी खर्च नगर्ने एक दिनमा। सो अरू के गर्न सकिन्छ अनहेल्दी इटिङलाई छोड्नको लागि? जस्तो कि अब घरमा त्यो भुजिया जस्तो त्यो फुराउने कुरा अबदेखि मैले ल्याउनै पाएन त्यो कुरा। नम्बर 1 थिङ, मैले ल्याउनै पाएन। नम्बर 2, मैले अनहेल्दी फुड त ल्याउनै पाएन होइन, हेल्दी मात्रै ल्याउनु पऱ्यो, फलफुल मात्रै ल्याउनु पऱ्यो या। अनि मासु महिनामा दुईचोटिभन्दा बढी ल्याउन पाइनँ। अरू के हुनसक्छ? कसरी आफूले खाजामा हो मेनली अनहेल्दी फुड खाइने भनेको, खाजामा हो मेनली अनहेल्दी फुड खाइने भनेको। बिहानमा खानै खाइन्छ, बेलुकामा खानै खाइन्छ, अथवा बेलुकामा रोटी खाइन्छ, बिहानमा ढिँडो खाइन्छ। अनि दिउँसोमा के खाने? मकै या चिउरा या के या के या के हुन्छ। सो फलफुल ल्याउन सकिन्छ, हेल्दी फुड्स ल्याउन सकिन्छ, हेल्दी फुड्सलाई सो गरेर राख्न सकिन्छ। त्यो कुराहरूले चाहिँ मद्दत गर्ला पक्कै नै। सो यसरी चाहिँ मेरो रिजन्स अफ अनह्याप्पिनेसको the end हुन्छ, यदि यति चिजमा मैले फोकस गरेँ भनेदेखि। And it does not take any extra effort. It's just something that will make you happy. So let's do it smoothly. No pressure, but this is something you should do in order to become happy, if you want to become happy. And that's it.